दोस्रो नम्बर अगाडि गयो।
ओ चाइनिज, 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 China, China, Chinese.
एक नम्बर आयो अगाडि, हुत्यो एक नम्बर।
यो अटक जम्मा 20।
दर्शकवृन्द, तपाईँले देखिरहेको यो दृश्य पर्यटकीय नगरी पोखराको हो। पोखरामा यतिखेर ड्रागन बोट रेस प्रतियोगिता चलिरहेको छ। तपाईँले देखिरहनु भएको छ दर्शकवृन्द, यो चाहिँ ड्रागन बोट रेस प्रतियोगिताको जुन झलकहरू पोखराको फेवातालमा यतिखेर दोस्रो संस्करणको ड्रागन बोट रेस फेस्टिभल यतिखेर सुरु भएको छ। लेकसाइड स्थित दर्शकवृन्द, लेकसाइड स्थित हल्लन चोकमा फेस्टिभल यतिखेर सुरु भइरहेको छ।
अब हाम्रो कम्पिटिसन स्टार्ट भएको छ।
आयो है आयो।
हामी हेर्न सक्छौँ उहाँहरू एकदम स्पिडका साथ अघि बढिराख्नु भएको छ।
अहिले यो सेकेन्डवाला
र तिब्बतको जुन लिची ड्रागन बोट टोली एकदमै द्रुत रफ्तारका साथ अघि बढिराख्नु भएको छ।
ल सेकेन्ड गयो गयो गयो, दोस्रो नम्बर अगाडि गयो।
अगाडि बढ्दै हुनुहुन्छ।
चारले जित्यो अनि सेकेन्ड यो दुई र चार।
ए
के गर्यो तिनीहरूले? कस्तो ढिलो।
ए पेलो, ए दुई नम्बरले पेल्यो है।
ओ चाइनिज, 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 China, China, Chinese.
एक नम्बर आयो अगाडि, हुत्यो एक नम्बर। यतिखेर उद्घाटन समारोह सकिसकेपछि दर्शकवृन्द यतिखेर खेललाई अगाडि बढाइएको छ। दर्शकवृन्द, गण्डकी प्रदेश सरकार, पोखरा महानगरपालिका, नेपाल स्थित चिनिया दूतावास र Nepal Dragon Boat Association, Pokhara पर्यटन परिषद र पोखरा ओभरसिज चाइनिज एसोसिएसनको सह आयोजनामा फेस्टिभल भइरहेको छ। दर्शकवृन्द, तपाईँलाई हामीले देखाइरहेको यो दृश्य फेवातालको हो। यो नेपालमा बिरलै खेलिने, अझ त्योभन्दा पनि दर्शकवृन्द यति बेला दक्षिण एसियामै पहिलो पटक पोखरामा बनाइएको यो आयोजकले दाबी गरिरहेको छ। दर्शकवृन्द, यो दर्शकवृन्द चीनको प्रमुख चार परम्परागत पर्वमध्येको एक पर्व हो ड्रागन बोट रेस, जुन नेपालमा योभन्दा अगाडि थिएन। आज तपाईँलाई हामीले देखाइरहेको दर्शकवृन्द फेवातालमा यतिखेर दोस्रो ड्रागन बोट फेस्टिभल भइरहेको छ। ड्रागन बोट रेस फेस्टिभल पोखरामा सुरु भएको छ। दर्शकवृन्द, यो फेस्टिभलले पोखराको पर्यटनमा कस्तो प्रभाव पार्छ भनेर हामीले यतिखेर पोखरा महानगरपालिकाका प्रमुख मेयर धनराज आचार्यसँग कुराकानी गरेका छौँ। के भन्नुहुन्छ त उहाँ, पहिला उहाँलाई सुनौँ।
गत वर्षदेखि पोखरामा एसिया प्रशान्त क्षेत्रमा असाध्यै पपुलर रहेको, झन्डै 2000 वर्ष अगाडिदेखिबाट खेल्ने गरिएको र ओलम्पिकमा पनि लिस्टिङ भएको यो ड्रागन बोट रेसलाई पोखराको फेवातालमा औपचारिक रूपमा गेम गर्दा राम्रो हुन्छ भनेर महामहिम चिनिया राजदूत लगायत अरू साथीहरूले पनि सुझाव दिइसकेपछि र यसको चाहिने सुरुवातको खास गरी यसको एसेसरिजहरू।
बोट लगायतका अरू चिजहरू हामीलाई मित्र राष्ट्र चीनको तर्फबाट प्राप्त भएपछि हामीले एउटा मित्रतापूर्ण गेमका रूपमा पहिलो गेम पोखरामा आयोजना गऱ्यौँ र त्यो गेममा जुन खालको चासो, रमाइलो र यसले चिनिया सहरहरूमा पोखरालाई प्रमोट गर्नका लागि जुन खालको सहयोग गरेको पाइयो, हाम्रो मितेरी सहरहरू लगायतका चीनका धेरै ठाउँहरूबाट त्यहाँ प्रस्तुत भएका भिडियोहरू, त्यहाँ चाहिँ भनौँ न ठुल्ठुला होर्डिङ बोर्डमा पोखराको गेमलाई लाइभ गरिएका विषयहरू आदि कुरा देख्दाखेरि चाहिँ यसले हामीलाई पर्यटन प्रवर्धनमा धेरै सहयोग पुर्याएको हामीले अनुभूति गऱ्यौँ र यसलाई निरन्तर गर्नुपर्छ भन्ने सन्दर्भमा आन्तरिक रूपमा पनि धेरै छलफलहरू भए। त्यस पछाडि हामीले पोखरालाई पर्यटनको राजधानी सहर घोषणा गरिसकेपछि हामीले पोखरामा जोसुकैले पनि आयोजना गर्ने, चाहे त्यो राष्ट्रिय स्तरको होस् चाहे अन्तर्राष्ट्रिय स्तरको होस्, हामीले चाहे त्यो खेलकुदको माध्यमको कुरा होस् चाहे धार्मिक र अरू खालका गतिविधिहरू हुन् जसले सोसाइटीमा पोजिटिभ खालको म्यासेज दिन्छ, ती कार्यक्रमहरू आयोजना गर्नका लागि प्रोत्साहन गर्ने नीति नै लिएका छौँ। त्यसो हुँदा पोखरामा गत वर्षबाट सुरु भएको यो गेमलाई क्यालेन्डरमै राखेर गर्न सकिन्छ भन्ने कुराहरू भयो र नेपालका सम्माननीय प्रधानमन्त्रीज्यूको गत चीनमा भएको भ्रमणका बेलामा पनि त्यहाँ जोइन्ट स्टेटमेन्टमा चारवटा कुराहरू लेखियो। एउटा काठमाडौँमा भएको नयाँ वर्षको महोत्सव, एउटा लुम्बिनीमा हुने म्याराथन, पिस म्याराथन र पोखराको क्रस कन्ट्री रेस र ड्रागन बोट रेस कम्पिटिसन, यिनलाई नेपाल चीन मित्रताका प्रतीकका रूपमा रहनेछन् भनेर नै उल्लेख गरियो। त्यस पछाडि यो अझै आधिकारिक हिसाबले हाम्रो सहरका लागि एउटा गौरवको विषय पनि बन्यो। दुई देशबीचको दौत्य सम्बन्ध कायम भएको निकै लामो होइन, अब झन्डै शताब्दी पुग्न लागेको अवस्थामा नजिकका छिमेकी देशहरूसँगको सम्बन्ध हामी सुमधुर बनाउन चाहन्छौँ। त्यस हिसाबले यो कार्यक्रमलाई चाहिँ हामी निरन्तर गर्न चाहन्थ्यौँ नै। यसमा चिनिया दूतावासको अलि बढी साथ सहयोग पनि छ, खास गरी आर्थिक हिसाबले पनि उहाँहरूले सपोर्ट गर्नुभएको छ पुरस्कार लगायतका अरू विषयहरूमा। र पर्यटन प्रवर्धनका लागि मुख्य जिम्मेवारी लिएको नेपाल पर्यटन बोर्ड यसको मुख्य आयोजकका रूपमा दुईटा रहेको छ भने स्थानीय आयोजकको रूपमा गण्डकी प्रदेश सरकार र पोखरा महानगरपालिका हामी छौँ। अब हाम्रो स्थानीय साथ सहयोग सपोर्ट आदि कुराहरू रहने नै भयो र आर्थिक हिसाबले खास गरिकन चिनिया दूतावास र पर्यटन बोर्डको बढी सहभागिता छ र यसले नेपालका 11वटा र चीनका 8वटा, सिङ्गापुरको एउटा गरेर जम्मा 20वटा टिमले यसमा भाग लिँदैछन्। यसले पोखराको पर्यटन प्रवर्धनमा विशेष सहयोग पुर्याउँछ भन्ने हामीलाई विश्वास छ।
पर्यटकीय नगरी पोखरा। दर्शकवृन्द, पोखरामा यतिखेर फेस्टिभलै फेस्टिभल भइरहेको छ। टान गण्डकीका अध्यक्ष तथा पर्यटन व्यवसायी कृष्ण आचार्य हामीसित के भन्नुहुन्छ त यो विषय तपाईँहरू बीचमा राख्नेछौँ।
भुइँकै कुरा गर्नुपर्दाखेरि यसले पोखराको पर्यटनमा चाहिँ कस्तो खालको प्रभाव पारेको छ अहिले आयोजना भएको समयको हिसाबले थोरै जानकारी गराइदिनु न।
नमस्कार। यो एकदमै महत्त्वपूर्ण पार्ट हो। यो जो यस्ता एक्टिभिटीहरू वार्षिक रूपमा हुनुपर्छ भन्ने हामीलाई लाग्छ र यस्ता मेला महोत्सव, यस्ता जुन दुई देशबिचका हुने विश्वव्यापी रूपमा चलेका यस्ता फेस्टिभलहरू हुनुपर्छ। यो ड्रागन बोट रेस भनेको चाहिँ चाइना लगायत 40वटा देशमा हुने भएको कारणले यसको ब्रान्ड छुट्टै छ। कल्चरल रूपमा हामीले धेरै कुरा कल्चरल रूपमा चाइनिजसँग सिक्न पनि सकिने, यहाँ उहाँहरूले खाना पस्किनेदेखि लिएर यहाँका कस्टमहरू देख्न सकिने र अरू कुरा चाइना पनि एउटा ठुलो जनघनत्व भएको र विश्वव्यापी रूपमा ट्राभल गर्ने त्यहाँ ठुलो जमात भएको कारणले यतिको नजिक छिमेकी देशबाट यस्ता कुरा प्रबन्ध गर्न सक्यो भने यसले स्वाभाविक रूपमा हुन्छ। यो चाहिँ अहिले अफ सिजन हो। अहिले हामीलाई यो स्ट्रिट फेस्टिभल भएको कारणले, यो पनि सँगै भएको कारणले हामीलाई के हो भने व्यवसायको चिन्ता के हो भने कमसेकम अहिले त यसै भरिभरो छ पोखरा, यसलाई चाहिँ थोरै पछाडि चाइनिज न्यु इयरको समयमा सार्नु पाएदेखि राम्रो हुन्थ्यो कि कमसेकम पोखरा त 12 महिना चलाउनुपर्छ। यो सबै धेरै फेस्टिभलहरू, बेलुन फेस्टिभल, सडक फेस्टिभल, यो ड्रागन बोट फेस्टिभल, यी कुराहरू एकैचोटि भएको कारणले चाहिँ हामीलाई व्यवस्थापन पनि गाह्रो हुने र हामीलाई सेवा सुविधा दिन नै गाह्रो हुने कारणले यो चाहिँ सकभर मिलेसम्म नेपाल सरकारले, स्थानीय निकायहरूले चाहिँ समन्वय गरेर विभिन्न समयमा राखिदिन पाए राम्रो हुन्छ। तर यस्ता कुराहरू हुनुपर्छ। यो विश्वव्यापी रूपमा चढेको एउटा विप्स र ब्रान्ड छ, यो ब्रान्ड ड्रागनको बोट फेस्टिभलको आफ्नै इतिहास छ। यो इतिहाससँग हामी पनि नजिक छौँ, हाम्रा धेरै ताल तलाईहरू छन्। पोखरा स्वाभाविक रूपमा पर्यटनको राजधानी र यहाँ आउनु धेरै लालित हुने र पोखरा सबैको रोजाइमा पर्ने कारणले चाहिँ यस्ता कुराहरू हुनुपर्छ। यसले पोजिटिभ रोल खेलाएको छ, मात्रै समय चाहिँ अलि भएन कि भन्ने मात्रै हो, नत्र अरू राम्रो छ। यसले पर्यटनलाई चाहिँ एउटा अर्को कोसे ढुङ्गा चाहिँ साबित गराएको छ।